रवि लामिछानेको विपक्षमा बहस गर्ने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई न्यायाधीश समाज नेपालको कारबाही गर्न माग। रवि लामिछानेको विपक्षमा बहस गर्ने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले रूपन्देही जिल्ला अदालत बुटोलमा पनि पुरानै रवैया देखाउँदा बहसकै क्रममा भयो लफडा। दिनेश त्रिपाठीले बहसको क्रममा कानुनी भाषा भन्दा पनि राजनीतिक भाषाको प्रयोग गरेको हुँदा उनी राजनीतिबाट परिचालित भएको रासोपा कार्यकर्ताहरूको ठहर। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विपक्षमा बहस गरिरहेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले न्यायाधीशबारे सर्वसाधारणमा भ्रम फैलाएको भन्दै न्यायाधीश समाज नेपालले उनलाई कारबाही गर्न माग गर्दै एउटा विज्ञप्ति लेखेको छ। हिजो बिहिबार एउटा विज्ञप्ति जारी गर्दै न्यायाधीशहरूको सङ्गठनले रवि लामिछानेको मुद्दामा न्यायाधीशले दिएको आदेशलाई लिएर न्यायाधीशप्रति भ्रम र नकारात्मक सन्देश फैलाउन खोजेको आरोप लगाएको छ। न्यायाधीश समाज नेपालका महासचिव टेकनारायण कुँवरले एउटा विज्ञप्ति सार्वजनिक गर्दै लेखेका छन्, वरिष्ठ अधिवक्ता श्री दिनेश त्रिपाठीबाट विभिन्न सञ्चार माध्यममा सो मुद्दामा भएको आदेश गर्ने न्यायाधीशका सम्बन्धमा बदनियतपूर्ण कार्य गरेको भनी सर्वसाधारणमा न्यायालयप्रति नै भ्रम र अनास्था फैलाउने गरी अन्तर्वार्ता दिएका कुराहरू सामाजिक सञ्जाल युट्युब च्यानलहरूमा प्रसारण भएको पाइएकाले सो सम्बन्धमा समेत यस न्यायाधीश समाज नेपालको गम्भीर ध्यानाकर्षण भएको छ भन्दै एक विज्ञप्ति जारी गर्दै न्यायाधीश समाज नेपालले दिनेश त्रिपाठीको आपत्तिजनक अभिव्यक्तिको आलोचना समेत गरेको छ। दर्शकबिन, न्यायाधीश समाज नेपालले लेखेको उक्त विज्ञप्ति यस्तो रहेको छ, यो सुन्नुहोस्। त्यसपछि रूपन्देहीमा के के भएको थियो त त्यो कुरा पनि गरौँला। दर्शकबिन, विज्ञप्तिमा लेखिएको छ, 2081 साल माघ 2 गते काठमाडौँ जिल्ला अदालतमा चलिरहेको ठगी गरी सङ्गठित अपराध गरेको मुद्दामा थुन्चेक बहस पश्चात अदालत हाता बाहिर वरिष्ठ अधिवक्ता श्री दिनेश त्रिपाठीमाथि भएको भौतिक आक्रमण तथा सो पश्चातको क्रियाकलापका सम्बन्धमा यस समाजको गम्भीर ध्यानाकर्षण भएको छ। न्याय सम्पादन प्रक्रियाको अभिन्न अङ्गको रूपमा रहेको नेपाल बार र त्यसका कुनै पनि सदस्यमाथि भौतिक आक्रमण गरिनु निन्दनीय कार्य हो। उक्त दिन काठमाडौँ जिल्ला अदालत परिसर बाहिर वरिष्ठ अधिवक्ता श्री दिनेश त्रिपाठीमाथि भएको भौतिक आक्रमणको यो समाज निन्दा गर्दै त्यस्तो अवाञ्छित कार्यमा संलग्न रहेका व्यक्तिलाई आवश्यक कानुनी कारबाही गर्नको लागि माग गर्दछ। सो घटना पश्चात वरिष्ठ अधिवक्ता श्री दिनेश त्रिपाठीबाट विभिन्न सञ्चार माध्यममा सो मुद्दामा भएको आदेश गर्ने न्यायाधीशका सम्बन्धमा बदनियतपूर्वक कार्य गरेको भनी सर्वसाधारणमा न्यायालयप्रति नै भ्रम र अनास्था फैलाउने गरी अन्तर्वार्ता दिएको कुरा युट्युब च्यानलहरूमा प्रसारण भएको पाइएकाले सो सम्बन्धमा समेत यस न्यायाधीश समाज नेपालको गम्भीर ध्यानाकर्षण भएको छ। कुनै न्यायाधीश विशेषबाट कानुन बमोजिम न्यायिक प्रक्रिया अवलम्बन गरी भएको कुनै आदेश वा काम कारबाही कानुन विपरीत भएको भन्ने लागेमा सो सम्बन्धमा सम्बन्धित निकायमा कानुन बमोजिमकै प्रक्रिया अवलम्बन गरी उपचार खोज्नु स्वाभाविक हुन जान्छ। तर त्यसतर्फ नलागी वरिष्ठ अधिवक्ता जस्तो जिम्मेवार व्यक्तिले आफूले बहस गरे बमोजिमको परिणाम नआएको भन्ने आधारमा कानुन व्यवसायको आचरण विपरीत हुने गरी आदेश गर्ने न्यायाधीश उप नै बदनियतपूर्वक कार्य गरेको भनी सामाजिक सञ्चार माध्यममा अन्तर्वार्ता दिएको देखियो। वरिष्ठ अधिवक्ताको उक्त अभिव्यक्तिबाट प्रचलित न्यायिक पद्धति र समग्र न्यायालयका प्रति नै अनास्था पैदा हुन जाने हुँदा न्यायाधीश समाज नेपाल त्यस प्रकारका अवाञ्छित गतिविधिहरूप्रति खेद व्यक्त गर्दछ। टेकनारायण कुँवर, महासचिव, मिति 2081 साल माघ 10 गते। दर्शकबिन, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको आपत्तिजनक अभिव्यक्तिलाई लक्षित गर्दै न्यायाधीश समाज नेपालले यस्तो विज्ञप्ति जारी गरेको थियो भने यही विज्ञप्तिलाई फेरि पनि सेयर गर्दै नेपालकै चर्चित पत्रकार राजीव खत्रीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, न्यायाधीश समाजको विज्ञप्ति दिनेश त्रिपाठी विरुद्ध नै खेद प्रकट। मुख्य कुरा यही नै हो। दिनेश त्रिपाठीले बेन्चमा आफ्नो दलिल पेश गर्नु मुख्य पेसागत धर्म थियो, तर अदालत बाहिर आएर अनुसन्धानमा रहेका रासोपा अध्यक्ष रवि लामिछाने हिरासतमा नै जानुपर्छ भनी अन्तर्वार्ता दिनु विद्वान अधिवक्ताको नैतिकता थिएन। वकालत कम राजनीति ज्यादा भएकै हो। अब बुझ्नुहोस् मिडियाको पूर्वाग्रह र समाजको यथार्थ।
दर्शकबिन, यस्तै दिनेश त्रिपाठीले रविको विपक्षमा जिल्ला अदालत रूपन्देहीमा हिजो गरेको बहसका प्रत्यक्षदर्शी गेवाली सुदन नामका एकजना व्यक्तिले दिनेश त्रिपाठीको बहसलाई इङ्गित गर्दै जीवनमै पहिलोपटक यस्तो घटिया बहस सुन्नु परेको उनले बताएका छन्। गेवाली सुदन नाम गरेका उक्त व्यक्ति दिनेश त्रिपाठीको रविको विपक्षमा गरिएको कानुनी प्रक्रिया भन्दा पनि राजनीतिलाई धेरै ल्याइरहेको उक्त बहसलाई आलोचना गर्दै सामाजिक सञ्जाल फेसबुकमा यसो भन्छन्, यो सुन्नुहोस्। रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेमाथि लगाइएको आरोप उपर आज रविको विपक्षीहरूको बहस सुन्ने अवसर मिल्यो। संविधान र कानुनको ज्ञाता मानिएका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको इजलासभित्रको बहस सुन्दा लाग्यो वकिलहरू कति नाङ्गो रूपमा राजनीतिक प्रतिशोधको मतियार बन्दा रहेछन्। जनता भट्काउन मिडिया बोल्ने भाषाभन्दा तुच्छ थियो इजलास अघि श्रीमान सामु बोल्ने भाषा शैली तर्क। संविधानका धारा उपधारा नियम कानुनमा टेकेर वाञ्छनीय बहस गर्नुको साटो विपक्षी दलको नेताले सडकमा आफ्ना कार्यकर्ता थुपारेर राजनीतिक अन्टसन्ट जोडेर भाषणबाजी लबडाबाजी गरे भन्दा रतिभर फरक थिएन आजको त्रिपाठीको बहस। सहकारी पीडितको तर्फबाट बहस गर्ने तर सहकारी पीडितको पैसा कसरी फर्काउन सकिन्छ भन्नेतिर बहस केन्द्रित नगरी रासोपाको उदयबाट पीडित दलहरूको रक्षार्थ रवि लामिछानेलाई कसरी फसाउने भन्ने मनोदशाबाट ग्रसित भएर बहस गरेको पाइयो। नेताले बोल्ने राजनीतिक भाषा र वकिलको बोल्ने कानुनी भाषा फरक हुन्छ भन्ने चेत इजलासमा त हुनुपर्छ, तर त्यस्तो देखिएन। बहसका क्रममा शब्दको लागि सहकारीमा टेक्ने मात्र अनि साङ्गठित अपराधको नाममा दाउद इब्राहिमसम्म रवि लामिछानेलाई जोडेर बहसले बहसकर्ता राजनैतिक स्वार्थबाट प्रेरित भइरहनु भएको छ भन्ने कुरा आम सर्वसाधारण र वास्तविक सहकारी पीडितले समेत बुझेको अवस्थामा न्यायको लागि जीवन समर्पित गर्ने जिम्मेवारी लिएका न्यायाधीशहरूले फैसला गर्दा नबुझ्ने त कुरै भएन। बहसको लागि न्यायालय होइन, न्यायको लागि बहस गरौँ, न्यायालयको जय होस् भन्दै यसरी उनले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको आलोचना गरिरहेका छन्। दर्शकबिन, यसरी हरेक ठाउँमा बहसकै क्रममा रवि लामिछानेलाई जसरी पनि पूर्वपक्षको लागि जेल चलान गर्नै पर्छ, उनको गल्ती होस् या नहोस् तर उनलाई जेल चलान गर्नै पर्छ, अरू प्रतिवादीहरू फरार हुन् केही पनि मतलब छैन, अरूको विपक्षमा बहस नगर्ने, तर वानली एकमात्र रवि लामिछानेलाई चाहिँ जसरी पनि जेल चलान गर्नुपर्छ भन्ने एउटा राजनीतिक बहस लिएर न्यायालयमा उपस्थित हुने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीप्रति तपाईँहरूको धारणा के छ? तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।